अमेरिकाले सोमबारदेखि भारतबाट नेपाली र नेवारी भाषामा लेखिएका समेत पुरातात्विक सामग्री आयातमा प्रतिबन्ध लगाउने भएको छ। अमेरिकी भन्सार तथा सीमा सुरक्षा सीबीपीले फेडरल रजिस्टरमा प्रकाशित गरेको नियमअनुसार अब भारतबाट नेपाली पुरातात्विक सामग्री आयातमा समेत प्रतिबन्ध लाग्नेछ। नयाँ नियमले भारतबाट नेपाली, नेवारी र मैथिली भाषामा लेखिएका पुरातात्विक सामग्रीहरूलाई पनि समेटेको छ। यो नयाँ नियमले भारतबाट विभिन्न पुरातात्विक र जातीय सामग्रीहरूको आयातमा प्रतिबन्ध लगाउने नियमलाई अझ कडा बनाउन सीबीपीका नियमहरूलाई संशोधन गरेको छ। यी प्रतिबन्धहरू सांस्कृतिक सम्पत्ति कार्यान्वयन ऐन अन्तर्गत अमेरिका र भारतबीचको सम्झौता अनुसार लगाइएका हुन्। नयाँ नियमले भारतलाई अमेरिकासँग सांस्कृतिक सम्पत्ति आयातमा प्रतिबन्ध लगाउने द्विपक्षीय सम्झौता भएका देशहरूको सूचीमा थपेर सीबीपीका नियमहरूलाई परिमार्जन गरेको छ। नियममा प्रतिबन्धहरू लागू हुने पुरातात्विक र जातीय सामग्रीहरूको विस्तृत सूची समावेश गरिएको छ। सांस्कृतिक सम्पत्ति कार्यान्वयन ऐनले सन् 1970को युनेस्को सांस्कृतिक सम्पत्तिको अवैध आयात, निर्यात र स्वामित्व हस्तान्तरण निषेध तथा रोकथाम गर्ने माध्यम सम्बन्धी महासन्धिलाई कार्यान्वयन गर्दछ। साथै यसले अमेरिका र महासन्धिका अर्का पक्षबीच केही पुरातात्विक तथा जातीय सामग्रीमा आयात प्रतिबन्ध लगाउने सम्झौताको निष्कर्षलाई पनि अनुमति दिन्छ। सांस्कृतिक सम्पत्ति कार्यान्वयन ऐनअनुसार अमेरिकाले भारतका केही पुरातात्विक तथा जातीय सामग्रीमा आयात प्रतिबन्ध लगाउने द्विपक्षीय सम्झौतामा प्रवेश गरेको हो। यो नियमअनुसार अमेरिकाले जुलाई 26, 2029सम्म भारतका केही पुरातात्विक र जातीय सामग्रीहरूमा आयात प्रतिबन्ध लगाएको छ। यो अवधि विस्तार गर्न सकिनेछ र प्रत्येक विस्तार 5 वर्षभन्दा बढी हुन नहुने जनाइएको छ। प्रारम्भिक सम्झौतालाई औचित्य दिने कारकहरू सान्दर्भिक भएको र सम्झौता निलम्बनको कुनै कारण नभएको निष्कर्ष निकालिएमा यो प्रतिबन्ध विस्तार हुनेछ। डिसेम्बर 13, 2023मा अमेरिकाको विदेश मन्त्रालयको शैक्षिक तथा सांस्कृतिक मामिलाका सहायक सचिवले सांस्कृतिक सम्पत्ति सल्लाहकार समितिसँगको परामर्श र सिफारिसपछि भारतका केही पुरातात्विक तथा जातीय सामग्रीको सम्बन्धमा आवश्यक निर्णयहरू गरेका थिए। त्यसबेला भारतको सांस्कृतिक सम्पदा, जुन लगभग 17 लाख वर्ष पहिलेदेखि 1770सम्मको पुरातात्विक सामग्री र लगभग दोस्रो शताब्दी ईसापूर्वदेखि 1947सम्मको जातीय सामग्रीले प्रतिनिधित्व गर्छ, लुटपाटबाट खतरामा परेको निष्कर्ष समेत निकालिएको थियो। भारत सरकारले आफ्नो सांस्कृतिक सम्पदा जोगाउन महासन्धि अनुरूप उपायहरू अपनाएको र अमेरिकाद्वारा लगाइएका आयात प्रतिबन्धहरू लुटपाटको गम्भीर अवस्थालाई रोक्न पर्याप्त फाइदाजनक हुने निष्कर्ष निकालिएको थियो। जुलाई 26, 2024मा अमेरिका र भारतबीच भारतका पुरातात्विक र जातीय सामग्रीको वर्गीकरणमा आयात प्रतिबन्धहरू लागू गर्ने सम्बन्धमा